जी साथी, दाजुभाइ, दिदीबहिनीहरू सबैमा नमस्ते। हामीले विभिन्न ठाउँमा बलिदानहरू दियौँ, विभिन्न ठाउँमा लडाइँहरू गऱ्यौँ, विभिन्न शासनहरूलाई परिवर्तन गऱ्यौँ, चाहे त्यो राणा होस्, चाहे त्यो राजा होस्, चाहे गणतन्त्र ल्याउन होस्, हामीले विभिन्न शासनमा हामीले आफ्नो ज्यान बलिदान दिने जेनजी युवाहरूप्रति, आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हाम्रो देश कहाँ बिग्रियो? देश बिगार्ने शासन हामीले कहाँ नजिक हामीले फाल्न सकिरहेका छैनौँ। शासन त हामीले पुराना शासनहरू, राणा शासन फाल्यौँ, राजा शासन फाल्यौँ, त्यसपछि हामीले जनताको शासन आइसकेपछि पनि गणतन्त्रमा पनि हामीले गणतन्त्रका नायकहरू यिनीहरूको सबैको शासनलाई हामीले अन्त्य गऱ्यौँ त। तर अझै पनि अहिले बालेन सरकार आएको छ, अझै पनि हाम्रो देश बन्न सकेको छैन। मलाई लाग्छ हाम्रो देश बनाउनका लागि जेनजी साथीहरू, हामीले आफ्नो गाउँमा, मैले मेरो गाउँको विषयमा सोचौँ त, तपाईँहरूले तपाईँको गाउँको विषयमा सोच्नुहोस् त, एकचोटि निहाल्नुहोस् त आँखा चिम्म गरेर। तपाईँको गाउँमा एकजना व्यक्ति निजामती कर्मचारी छ भने त्यो निजामती कर्मचारीको हरेक कुराहरू हेरौँ त, अनि निजामतीको पैसा र टिचरहरूको पैसा पनि त त्यति हुन्छ। जब एउटा शिक्षकले त्यसरी घर बनाउन सकेको हुँदैन, निजामती जागिर खाएको 4-5 वर्षभित्रै सुर्खेत, नेपालगञ्ज, कोलपुर, विभिन्न देशका विभिन्न क्षेत्र क्षेत्र ठुल्ठुला सहरहरूमा ठुल्ठुला घर बनाउने आँट, आफ्ना छोराछोरीलाई भिआइपी बोर्डिङमा पढाउने आँट, आफूलाई चढ्ने सवारी साधन कसरी आउँछ? म बालेन सरकारसँग यो मलेसियाको खाडीमा बसेर एउटै कुरा अनुरोध गर्न चाहन्छु, हामीले जबसम्म निजामती कर्मचारीको सम्पत्तिलाई हामीले छानबिन गरेर हामीले कडा रूपमा हामीले निजामती कर्मचारीहरू, गाउँपालिकाका कर्मचारीहरू, विभिन्न ठाउँका कर्मचारीहरूलाई हामीले तह लगाउन सक्दैनौँ, तबसम्म हाम्रो देश जो सरकार आओस् देश बन्दैन। हामीले देश बनाउनका लागि हामीले भ्रष्टहरू अन्त्य गर्नुपर्छ। नेता मात्र भ्रष्ट होइन, कर्मचारी भ्रष्ट छन् यहाँ। कर्मचारीको सम्पत्ति छानबिन।